आज फेरि पनि हामी एकपटक फिलिपिनी चेली जोयाको बारेमा यो सामग्री तयार गर्दैछौँ। यो सामग्री आदर्श गृहले निकालेको एउटा विज्ञप्तिमा केन्द्रित छ। फिलिपिनी नागरिक जोयालाई यस आदर्श गृहले उद्धार गरी संरक्षण पश्चात उनकै इच्छा अनुसार भएको घटनाक्रमका विषयलाई लिएर सामाजिक सञ्जालमा संस्थासँग जोडिएका विषयलाई भ्रमपूर्ण तरिकाबाट प्रकाशित प्रसारित भएको खबरसँगै संस्था र संस्थाका अभियानकर्ताहरूलाई ज्यान मार्नेसम्मको धम्की आएकोमा यस संस्था दुःख व्यक्त गर्दै आपत्ति प्रकट गर्दछ। सामाजिक सञ्जालमा आए जस्तो यो विषयमा संस्थाले मानवीय सेवाभावले गरिएको यस सेवाको विषयमा अतिरञ्जित तरिकाबाट प्रचारित विषयहरूले हामीलाई दुखी बनाएको छ। संस्था र सम्बन्धित व्यक्तिहरूप्रति असुरक्षा महसुस भएको हुँदा सम्बन्धित घटना र विषयका सम्बन्धमा तत्काल छानबिन गरी दोषीमाथि कडा कारबाहीको लागि स्थानीय प्रशासनसँग अनुरोध गर्दछौँ। साथै अहिलेसम्म कहीँ कतैबाट आधिकारिक जानकारी सूचना सोधपुछका लागि हामीसँग सम्पर्क भएको छैन। तथापि हाम्रो भूमिका र तात्कालीन घटनाको अवस्थाबारे जिल्लाका सम्बन्धित सरकारी निकाय, अधिकारकर्मी सम्पूर्णलाई यथार्थ जानकारी छ। सामूहिक समन्वयका साथ एक महिला सहित उनको साथमा रहेका दुई छोराको सडकमा अलपत्र अवस्थामा फेला पारी आदर्श गृहमा ल्याइएकी फिलिपिनी नागरिक जोया करिब 4 महिने संरक्षण पश्चात उनैको आफ्नो मातापिता तथा परिवारलाई भेट्न स्वदेश फर्कने चाहना अनुसार पारिवारिक सल्लाह बमोजिम नै फिलिपिन्स कन्सुलेट अफिसमा सम्पर्क गरी आवश्यक प्रक्रिया पूरा गरी यही श्रावण 31 गते सोमबार स्वदेश फर्काइएकी हुन्। तर त्यस पछाडिका केही दिनहरूमा समाजमा भ्रम फैलाउने प्रमाणविहीन कपोकल्पित तथ्यहीन सामग्रीहरू सामाजिक सञ्जालमा सेयर गरेर सामाजिक सद्भावमाथि विचलन ल्याउन खोज्नु र व्यक्तिगत जीवन प्रतिष्ठा संस्थागत छविमाथि निराधार रूपमा धावा बोल्ने साइबर क्राइम गर्न खोज्ने धम्कीपूर्ण चेतावनी प्रति आदर्श गृह परिवारको ध्यानाकर्षण भएको छ र सोप्रति हाम्रो घोर आपत्ति छ। 5 वर्षभन्दा लामो समयदेखि आफ्नो परिवारबाट टाढा रहेकी निज महिला जोयाको एकमात्र चाहना स्वदेश पुगी आफ्नो परिवारसँग भेट गर्नु थियो। उनको चाहना अनुसार नै उनलाई पारिवारिक पुनर्मिलन गराइएको हो। जोया र जीवन मगरको पारिवारिक मिलन समस्या र समाधान साथै निजको विवाह दर्ता, बच्चाहरूको जन्म दर्ता लगायतका प्रक्रिया निकै चुनौतीका साथ लामो प्रयास गरिए तापनि कानुनी जटिलताका कारण त्यसले पूर्णता पाउन सकेन। त्यस सम्बन्धमा निजको परिवार, आमा र जीवन मगरको उपस्थितिमा नै पटक पटक जिल्ला प्रशासन कार्यालय चितवन, जिल्ला प्रहरी कार्यालय चितवन, रत्ननगर नगरपालिका र सम्बन्धित ओडाहरू, राजनीतिक दल, छिमेकीहरूको उपस्थितिमा समन्वय गरी उनको पीडालाई सेवाभावले हामीले आवश्यक प्रक्रिया सुरु गरेका थियौं, जसको साक्षीहरू निज जीवन मगर, उनको आमा, स्थानीय नागरिकहरू रहेका छन्। पीडक जीवन मगरलाई कानुनी दायरामा ल्याई कारवाही गर्ने प्रतिबद्धता स्थानीय प्रशासनले गरिसकेको छ। नेपालमा रहँदा पीडक जीवन मगरको कारणबाट पासपोर्ट तथा भिसाविहीन भई गैर कानुनी रूपमा बस्न बाध्य उनको संरक्षण गर्नु नै संघर्षपूर्ण र जोखिमको कार्य थियो। नेपालको कानुन र फिलिपिन्सको कानुनी व्यवस्था अनुसार नै जोयाको पारिवारिक पुनर्मिलनका लागि विदाई गरिएको हो। यदि जोयाले पीडकलाई कारवाही गर्न चाहन्छन् भने अब उनलाई मार्ग प्रशस्त भएको छ र नाबालक दुई छोराहरूको आमासँग बस्न पाउने नैसर्गिक अधिकार हो। घरमा पुगी परिवारजनसँग भेट्न पाउँदा उनका खुसीका शब्दहरू तस्बिरका साथमा सामाजिक सञ्जालमा आइरहेका छन्। उनले स्वदेश फिर्ती अभियानमा आफूलाई सहयोग गर्ने सम्पूर्णमा हार्दिक धन्यवाद समेत व्यक्त गरिसकेकी छिन्।